नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि एकदमै जान्नै पर्ने कुराको बारेमा हजुरहरूलाई जानकारी दिँदैछु। साथीहरू, तपाईहरुले यहीँनिर हेर्न सक्नुहुन्छ, यी हामीले लगाएका थियौँ यो चरी घाँस भनेर भन्ने गर्छ। कतिपय ठाउँहरूमा यसलाई सुडान पनि भनेर भन्ने गर्छ र कतिपयमा ठाउँहरूमा मकै चरी पनि भनेर भन्ने गर्छ। जस्तो यो मैले किन भन्न खोजेको भन्दा किसानहरूले वर्षेनी बिउ खरिद गर्दाखेरि एकदमै धेरै खर्च गरेको पाइन्छ साथीहरू। जस्तो कुनै पनि घाँसको बिउ खरिद गर्दाखेरि सामान्य एउटा किसानले हजुरको चाहिँ 2000, 3000, 4000 रुपियाँ एउटा बिउलाई, एक किसिमको बिउलाई खरिद गर्दाखेरि जुन खर्च गरेको चाहिँ पाइन्छ। र यहाँनिर मात्र मैले के भन्दैछु भन्दाखेरि जस्तो यो गरामा पुरै हामीले चाहिँ के लगाएका थियौँ, घाँस लगाएका थियौँ, यही चरी घाँस। र यसमा चाहिँ अहिले हामीले के छरिदिएका छौँ, तोरी छरिदिएका छौँ। हेर्नुहोस् त, यो सबै तोरी हो। र अलिकति ठाउँमा चाहिँ हामीले के गरेका छौँ भन्दा यो घाँस नकाटेर बिउको लागि हेर्न सक्नुहुन्छ, यो छिप्पिसकेको छ, यो बिउको लागि चाहिँ रेडी भइसकेको छ। यी मजाले यो फुलेको छ, मजाले यो कुनै फुल्ने क्रममा छ, यी हेर्न सक्नुहुन्छ हैन यहाँनिर। र त्यसै गरी कतैतिर चाहिँ पाकिसकेको छ, यी तपाईहरुलाई देखाउँदैछु। र यसरी मैले भन्न खोजेको के भन्दा साथीहरू, हजुरहरूले पनि जस्तो कुनै पनि घाँस हजुरले लगाउनु भएको छ, त्यो लगाएको घाँसलाई चाहिँ बिउको प्रयोजनको लागि यसरी हजुरहरूले छिप्प्याएर अर्कोचोटिलाई यानि कि अर्को सिजनलाई यसरी बिउमा पनि परिणत गर्न सक्नुहुन्छ, जसले गर्दा किसानलाई डाइरेक्टली र इन्डाइरेक्टली रूपमा थोरै धेरै लाभांश मिल्ने गर्छ साथीहरू, अलिकति फाइदा हुने गर्छ। र जस्तो यो काटे पनि, यो बिउ राखे पनि, यो बिउ सञ्चित गरेर राखे पनि तलपट्टिको फेरि हामीले घाँसकै लागि चाहिँ प्रयोग गर्न पनि सक्छौँ। तर मेन कुरा के भन्दाखेरि जस्तो कुनै पनि घाँस हजुरहरूले लगाउनु भएको छ भने सबै घाँस चाहिँ हजुरहरूले नकाट्नुहोस्, अलिकति छेउमा जस्तै मानिलिनु हजुरहरूले एक कट्ठामा घाँस लगाउनु भएको छ, यस्तो खाले सिजनल घाँसहरू, हिउँदे घाँसहरू लगाउनु भएको छ भने कुनै एक कट्ठाको अलिकति दुई दूर तिन दूरमा चाहिँ यसरी हजुरहरूले छिप्प्याउनुहोस्। छिप्प्याइसकेपछि यो घाँसको लागि पनि भयो र सँगसँगै अर्को वर्ष बिउ खरिद गर्नलाई दौडिराख्नु परेन। जस्तै अब कुन कुन घाँसको चाहिँ बिउ हामीले बनाउन सक्छौँ भनेर जानकारी हजुरहरूलाई मैले दिन चाहन्छु। जस्तो यो चरी भयो र त्यसै गरी बाजरा भयो, सुडान भयो र त्यसै गरी अर्को हजुरहरूको त्यो जुन चाहिँ जौ घाँस भनेर, जै घाँस भनेर भन्ने गर्छ, जसलाई गणेश घाँस पनि भनेर भन्ने गर्छ, त्यसको पनि बिउ हामीले राख्न सक्छौँ। र अरू कुन कुन घाँसहरूको बिउ हामीले राख्न सक्छौँ भनेर तपाईँहरूले पनि कमेन्ट गरिदिनु होला, सबैलाई जानकारी हुन्छ। र यसरी किसान साथीहरू आफै बिउ चाहिँ हुर्काउने काम पनि गर्नुपर्ने हुन्छ है त, जसले गर्दा हजुरहरूलाई डाइरेक्टली र इन्डाइरेक्टली रूपमा चाहिँ कम लगानीमा कुनै पनि पशुपालन अथवा पन्छी पालन गर्नलाई चाहिँ हजुरहरूलाई सहयोग पुर्याउने गर्छ।